म टिकाहाङ लिम्बू, सम्पूर्ण दर्शकहरूलाई मेरो स्वागत छ। अहिले चाहिँ म विशेष भन्नुपर्दा चाहिँ म अहिले यही सङ्गीतलाई नै अलिकति ध्यान दिएर बसिरहेको छु। अलिकति हाम्रो एउटा नयाँ हाम्रो गीत पनि एउटा रेकर्डिङ हुँदैछ। सङ्गीत भनेको एउटा सङ्गीत भन्ने चाहिँ एउटा मान्छेलाई आफ्नो एउटा दुःख एउटा भुलाउने एउटा पार्ट हो जस्तो लाग्छ मलाई चाहिँ है। दुःखसँगै दुःख सुखको एउटा पार्ट हो जस्तो लाग्छ एउटा। जस्तै एउटा म चाहिँ सङ्गीत चाहिँ स्पेसली भन्नुपर्दा सङ्गीत मेरो फर्स्ट एउटा जीवनको एउटा पार्ट हो है। आयोजन त हुन्छ, अब प्रोग्रामहरू भइराख्यो भने हुन्छ, आयोजन पनि हुन्छ, तर प्रोग्राम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सङ्गीतमा अब आयोजनको बाटो भन्नाले चाहिँ अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले नेपालमा विभिन्न रेस्टुरेन्टहरू है, लन्च बारहरू धेरै धेरै खोलिएको छ होइन। त्यसमा चाहिँ अब गिग भन्छ अहिले है, स्पेसली गिग भन्छ। त्यसको लागि अब मान्छेहरूले त्यहाँको हाम्रो अब होटलको अनरहरूले चाहिँ रेस्टुरेन्टको अनरहरूले बोलाउँछ। त्यसमा चाहिँ अब प्रोग्राम गर्दाखेरि अलिकति त्यसमा अलिकति हामीलाई अलिकति केही हुन्छ, आयोजन हुन्छ। सङ्गीतको सङ्घर्ष त मैले अब धेरै नै भयो। मैले यो अब भन्नुपर्दाखेरि गिटार बजाएको मैले 6 क्लासदेखि हो है। 6 क्लासदेखि मैले गिटार बजाएको, अहिले पनि आएर बजाइरहेको छु। अहिले म 31मा रनिङ छ मेरो अहिले। अनि अब सङ्घर्ष त धेरै गर्नुपर्छ, साथीभाइहरूसँग अब हिँड्ने डुल्नेदेखि लिएर अब साथीभाइहरूलाई अब मनाउने है, फ्यामिलीलाई मनाउने र फ्यामिलीलाई नभएर अब विभिन्न अब हाम्रो हुन्छ नि वातावरण, अब वातावरण भन्नाले पनि हाम्रो सामाजिक समाजलाई मनाउने अलिकति त्यसमा चाहिँ अलिकति कठिनाइ नै हुन्छ। यो लक्ष्य मेरो के छ भन्दाखेरि एउटा आफ्नो एउटा ठाउँलाई मात्रै नभएर एउटा नेपाललाई नै अलिकति हामी नेपाली हौँ, अब हाम्रो पनि एउटा हामीले पनि हामी नेपालीले पनि सङ्गीतलाई चाहिँ चिनेको छौँ भन्ने एउटा हाम्रो नेपालदेखि लिएर बाहिरसम्म चाहिँ एउटा हाम्रो देशलाई चिनाउने चाहिँ मेरो सङ्गीतबाट चाहिँ मेरो देशलाई चिनाउने मेरो एउटा लक्ष्य छ। मेरो धेरै गीतहरू रेकर्ड हुँदैछ अहिले। अब हाल एउटा गीत हाम्रो रेकर्ड भयो याद भन्ने। यसमा चाहिँ भन्नुपर्दा नडाडी भन्नुपर्दा हाम्रो आशिष चामलिङ भाइले चाहिँ यसमा लिरिक्स कम्पोज गर्नुभएको, लिरिक्सको कम्पोज गर्नुभएको। यो गीत चाहिँ रेकर्ड भइसकेको छ। अलिकति हाम्रो थोरै भिडियोको कारणले गर्दाखेरि अलिकति यसमा अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि हामीले दर्शकहरूमाझ हामीले ल्याउन सकेको छैनौँ है। यो गीत चाहिँ म तपाईँहरूलाई हाम्रो भर्खर रेकर्डिङ भइसकेको, तर हाम्रो अलिकति भिडियोको कारणले गर्दा अलिकति तपाईँहरूलाई अलिकति प्रस्तुत गर्न नसकेको गीत चाहिँ यो गर्दैछु। हाम्रो यो पनि हुँदैछ लगायत। अब हाम्रो दसैँ तिहारपछि चाहिँ हाम्रो यो यसको भिडियो पनि हाम्रो स्टार्ट हुँदैछ। यो गीत चाहिँ तपाईँहरूलाई म सुनाउन चाहन्छु। स्पेसली थोरै एउटा पार्ट छ यसको। यो गीतको टाइटल हो याद। शून्य लाग्छ जीवन, छैन केही बाँकी, दुई थोपा आँसु पनि झऱ्यो तिम्रै लागि, मेरा यी चोटहरू देखाउन तिमीलाई सक्दिन, मेरा यी चोटहरू देखाउन तिमीलाई सक्दिन। आँसुले बगाइदिन्छु बरु, सक्दिन तर तिमीलाई बिर्सन। आँसुले बगाइदिन्छु बरु, सक्दिन